भालु नै मलाई प्रमाणित गरिन्छ भने आजबाट यो धरती छोडिदिन्छु मैले। ल म भालु चाहिँ प्रमाणित हुनु पर्यो बस। यो रन्डी चाहिँ के भनेको छ भने यसलाई त भर्खरको केटो चाहिएको, बुढो चाहिँ उमेर
अब दिदी यस्तो हजुरले सुन्नुहोस्
कमेन्टको विषयमा कुरै
ढल्किसकेको रहेछ
दिदी,
नगर्नुहोस्,
होइन।
दर्शकको कुरा नगर्नुहोस् के।
कमेन्ट दर्शकको कमेन्ट भनेको
दर्शकको कुरै नगर्नुहोस्।
अब तपाईँलाई श्रीमान चाहिन्छ कि चाहिँदैन?
मलाई त भनिहालेँ नि मैले, खुकुरी लिएर कान्छा काकालाई के अरे अब यस्तो हुन्छ, सुन्न
म यो यसमा म बोल्नै सक्दिनँ कि
ल अब
सक्नुहुन्न भाइ।
मैले कसको कुरा गरिरहेको छु, कहाँको कुरा गरिरहेको छु। भइहाल्यो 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 भइहाल्यो।
सल्लाह दिएको थिएन, कुखुरा पाल्छु भनेको नि।
ठिक छ, त्यो नि उहाँले भइहाल्यो भन्नु।
पुख लाग्न
अहिलेसम्म मैले तपाईँले ल बोल्न देख्नु भएन, अहिले हानि पनि हाल्नुहुन्छ उहाँले त्यस्तो गर्यो भने के।
पाइयो, चुप लाग, चुप लाग।
मम्मीले सिकायो क्या तिमीहरू नबस्ने भनेर हो।
मिडिया आएर भन्ने छुइनँ है भनेर भन्न नि लगाउनुहोस् न।
अब यो भनेपछि म गर्दिनँ, म गएँ, मलाई चाहिँ ढिला भइसक्यो। होइन, यस्तो कुरै मिल्दैन क्या, यो हुँदैन क्या, यो हुने कुरै होइन।
अब मिल्ने, अब हामी मिली नजिक नजिक।
म भालु नै मलाई प्रमाणित गरिन्छ भने आजबाट यो धरती छोडिदिन्छु मैले। ल म भालु चाहिँ प्रमाणित हुनु पर्यो बस, त्यति नै हो। यो विदेशबाट कमाएको पैसा मैले मोज गरेर खाएको हो कि होइन? त्यो कति लाख पठाएको मोज गरेर खाएको भनेर पोइको पैसा मोज गरेर खाएर यो रानीको कुरा ठुल्ठुलो गरेकी थिएँ यहाँ, यो भालु आइमै रहेछ। मैले यस्तो कुरा सुन्नुपर्छ? म यस्तो डिप्रेसनमा गइसकेको मान्छे यस्ता कुरा म सुन्न पनि सक्दिनँ।
कमेन्टको कुरा
राम्रो मान्नु पर्दैन मलाई, मेरो गल्तीमा साथ ऊ भयो भने म नराम्रो भयो भने त्यत्तिकै ठिक छ मलाई। गल्ती नगरेको गल्तीलाई लुकाएर राम्रो हुनु पऱ्यो होइन मलाई।
के भन्नुभयो भने जस्तो पैसा पठाएको,
मैले पैसा कहीँ पठाएको भनेको छैन। 3 वर्ष चाहिँ 2-3 वर्ष त पठाउनु भनेको थियो, 8-10 हजार 5 हजार पैसा भनेको केही पनि होइन। त्यसरी बिचमा पठाएपछि त्यो पैसाको त सदुपयोग गरेको छु नि त मैले, सदुपयोग गरेको छु नि त त्यो पैसाको त मैले।
अनि उहाँले पैसा हिनामिना गरी भन्नु भएन, अघि भन्नु भएन।
किन भने होइन?
हिसाब
भिडियो हेरौँ न, त्यो राजकुमार दाई भने मैले जमानादेखिबाट चिनेको मान्छे हो। त्यो राजकुमार दाईले कम्प्युटरबाट मिलाई मिलाई ल्याएर उहाँ एकातिर लोग्ने एकातिर सुहानी ल्याएर दुईजना सँगै ल्याएर अन्तर्वार्ता दिन सकिँदैन। मैले के मेरो लोग्नेलाई काटेर हिँडेको हो र कुटेर हिँडेको हो र म उसको अगाडि जान नसक्नु?
भाइ आउनुहोस्। होइन, उहाँको त्यो
जहाँ चल्दै नचल्ने मिडिया के खोल्नु, 200 जनाले हेर्ने, त्यहाँ माथि पनि त्यो दुईजनाको कम्प्युटर राखेर जोडिदिएर त्यो पनि उहाँ पर्दामा राखेर पछि त उहाँ पारिपट्टि घर देखाइदिएछ। त्यस्तो पनि के मिडिया, म त भनिदिन्छु त्यहीँ अन्तर्वार्ता दिने आम नेपाली अरू अरूले ल्याएर दिउन् न, बरु धर्म गरौँ न राम्रो मान्छेलाई, नराम्रो मान्छेलाई कोही हात खुट्टा भाँचेर बसेको छन् सडकमा, कोही खाना नपाएका छन् हो भने। अस्ति नै आपत परेको बेलामा एकजना आउँदैन, अहिले चाहिँ कम्प्युटरबाट मिलाई मिलाई एउटाले बोल्यो अर्कोले बोल्यो जे पाए त्यो भएपछि मेन मेन कुरो चाहिँ नराख्ने अनि अर्काको अर्काको भत्काइदिने कुरो मात्रै राख्दैन हुन्छ। मलाई चित्त दुखेको सर होइन, यो यस्ती आइमै इन्द्रेणीमा किन होइन, मेरो श्रीमानले मलाई कुन दिन भालु देख्नु भयो र अनिखेर उहाँले त्यति नभनिदिएको भए बाहिर भन्दै मलाई कुटेको भए हुन्थ्यो नि। मलाई सधैँ कुटेको मान्छे मलाई कुटेको भए पनि मलाई सम्झाउन सक्ने थियो। मिडियाको अगाडि यस्तो यस्तो गरेर चाहिँ त्यस्तो भनेपछि यस्तो आइमाईलाई यो धरतीमा बाँच्ने अधिकार छैन भन्ने सम्म भइसक्यो क्या मलाई।
दर्शकको कमेन्ट हेरेर मान्छे मर्ने बनाउँछ।
कमेन्ट त त्यस्तै हो कि जसलाई पनि त्यस्तै।
यो आइमा इन्द्रेणी जस्तो पवित्र ठाउँमा किन लगेको? मलाई इन्द्रेणीको कति मान्छे राम्रो भनेको थियो नि, त्यहाँ त मैले इन्द्रेणीमा गएर भन्थेँ होला नि।
टिका
मलाई त्यो इन्द्रेणीको जब म अलिकति मैले मेरो जिन्दगीको कहानी मैले सिरियल बनाउन नपाउने पाइँदैन सक्छु
दर्शकलाई गाली
दर्शकलाई मतलबै नगर्नुहोस्,
भने अरूले बनाउनु न,
गरे भनेर मन दुखाउनै पर्दैन दिदी।
ती दर्शकको कमेन्ट हामी सबै हटाइदिन सक्छौँ। जुन जुनमा आएको छ ढुक्क हुनुहोस्।
त्यो हटाएर नहटाओस् होइन, थाहा होस् होइन, तर म जस्तै नारी भएर एउटा काठमाडौँको ठाउँमा तिनवटा बच्चा लिएर टिकेर देखाओस् न त्यो भन्ने मान्छे यहाँ आओस् क्या अगाडि, अनि त्यसपछि थाहा हुन्छ।
होइन, त्यो कमेन्ट हेरेर मन दुखाउनै पर्दैन, बोल्नै पर्दैन दिदी।
दर्शकको कमेन्टमा मन दुखाउनु हुन्न क्या दिदी, हजुरलाई जस्तो हजारौँलाई
टिका सानुलाई दुनियाँले हाई हाई गरे।
पत्रकारलाई कतिले त खाते पत्रकार
गाली गर्छन्।
ल हिजो कमला घिमिरेको एउटा इन्टरभ्यू लिँदाखेरि मलाई कति गाली गरे हेर्नु त, त्यहाँ कमलाको के गल्ती छ भनेर के अब त्यहाँ के बोल्नु अब त यस्तै हो, दर्शक हुन्, जे बुझे त्यही बोले भन्ने
प्रश्न हामीलाई दिनदिनै गाली गर्छन्। नेपाली दर्शकले कुरो बुझ्दैनन्,
दर्शक भेडा हुन्छन् दिदी,
छोड्ने हो कि।
भेडा हुन्।
एउटाले एहै भनेको अर्कोले ओहै भन्ने हो क्या।
टाइटल हेरेर कमेन्ट गर्छन् के, टाइटल हेरेर
दर्शकको कमेन्टै दोहोरी पर्ने ठाउँ हो क्या त्यो।
ल अब त्यो टिका सानुलाई कति हाई हाई गरे होइन, मैले एक दिन इन्द्रेणी बाहिर इन्टरभ्यू लिएको बेलुका त मर्नु न बाँच्नु भनेर गाली गरिदियो, अब के भन्नु।
हो। टिका सानो राति 12 बजे फोन गरेर डिलिट गरिदिनु, मलाई त साह्रै डिप्रेसन भयो कमेन्ट हेरेर भनेर।
रोएर टिका सानुलाई डिलिट गरिदिनु भनेर रबिनले र टिकाले अनि डिलिट गरिदियो।
दाइ, शिव दाइ आउनुहोस्।
दर्शकको प्रतिक्रियामा केही राख्नै पर्दैन कि।
होइन दाइले बच्चाहरूको हजुरहरूको मायाको कुरा नि गर्नुभयो,
हुँदै नभएको कुरा त गर्नु हुँदैन त ए सर। जहाँ खाएर कुट्यो भनेर मैले कुन भिडियोमा भनेको छु?
भन्नु भएन। मिडियाले उचाल्ने गर्छ, पछारिने गर्छ। तपाईँले मिडियाले भनेको सबै कुरा सत्य नमान्नुहोस् क्या फेरि। तपाईँले पनि मान्नुभयो नि,
अरूले त सत्य मान्छन् नि त। मलाई म थोरै डिप्रेसन भइसकेको मान्छे, म थोरै सहन, एकातिर मुटुको रोग छ, अर्कातिर 3-4 थरीको रोग छ, एउटा भोलि गएर म मेरो बच्चा म मऱ्यो भने मेरो बच्चाको हालत के हुन्छ ल विचार गर्नुहोस् हजुरहरू।
बुझ्यो।
त्यो हो भन्ने तरिका।
दिदी हामीले सुन्नुहोस्, अब साइलेन्ट बसौँ। हामी एउटा के हो भने हामीलाई हजुरहरूको झगडा बनाउनु भन्दा
मेरो
ल ल,
यथार्थ कुरा।
चाहिँ मामली।
म उहाँको मामली परेको छु है, फेरि याद गर्नुहोस् यो कुरो।
हो ल।
ल।
ल बस्नुहोस्,
अलिकति माइक बाबु तिमी यतापट्टि आऊ, बाबु यतापट्टि।
ल नानी बाबु यता बस्नुहोस्, ल बास, ल यहाँ एकजना राख्नु, यहाँ एकजना बस्नु,
हजुर
होइन, यहीँ बस्छु।
यहाँ एकजना बस्नु, ल ल भाइ बस्छ, ल यहाँ हो,
शान्त अलिकति यो क्यामेरा माइक उता भएको हुनाले दिदी बरु अलिकति उता सरौँ।
ल ल अलि हजुर यता बस्नुहोस्, ल अलि
प्रेम सर हजुरले प्रश्नको
तपाईँले
ल ल है, ल अलि यता आउँ, अलि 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 यता आउँ, तपाईँ अलि यता आउनु त, अलि यता आउनु, अलि यता आउनु, यता आउनु, ल हेर कस्तो राम्रो जोडी सुहाएको तपाईँहरू बेकारमा हेर, यस्तो राम्रो जोडी भगवान्। ल आउनु, अलि यता आउनु तपाईँ दिदी, अलि यता आउनु, तिमी यता आउनु, म पनि आउँछु, ल ल ल तिमी पनि आउनु, ल ल हो, ल खादियो, ल यस्तो राम्रो भगवान्ले जोडाएको जोडी बेकारको हेर।
बाबु यता यता टाइट दाइ थोरै अलिक दिदी उता बाबु अलिक टाइट भएर बसौँ है। सर हजुर त अगाडि बसेको क्या नि त
यति राम्रो भगवान्ले जोडाको जोडी मेरो बुढो देखेर तन्नेरी खोज्न गएकै रन्डी भालु भनेर आइसकेछ।
ए त्यस्तो त्यो होइन भाइ,
दिदी त्यो होइन साइलेन्स।
यो रन्डी चाहिँ के भनेछ भने यसलाई त भर्खरको केटो चाहिएको, बुढो चाहिँ उमेर ढल्किसकेको रहेछ होइन।
अब दिदी यस्तो हजुरले सुन्नुहोस् दिदी, कमेन्ट दर्शकको कमेन्ट भनेको
दर्शकको कुरा नगर्नुहोस् कि,
दर्शकको कुरै नगर्नुहोस् नि, दर्शकले गाली गरिहाल्छन् नि,
हिजो दाइलाई कति गाली गर्नु भएको छ हेर्नुहोस् त।
गाली गर्दा नि मैले त नगर्नुहोस्, अस्ति मिडियामा 10वटा मिडियामा
गाली गर्छन्।
हो तपाईँले भन्नुभएको छ, उहाँले पनि
भने हो कि भने होइन, मेरो बुढालाई गाली नगरिदिनुहोस्, कुकुर सुकुर नभन्नुहोस् है, जेलमा लगेर हाल्न परेन होइन, मेरो बुढो कुट्नु परेन होइन भने कि भन्न मिडियाबाट मैले रक्सी खाएर मलाई जाँड खाएर कुट्यो भनेको छ कुनै दिन?
जाउँ सुरेश सर।
मिडियामा कसले ल्याएको? मैले ल्याएको।
मैले ल्याएको, म सहन नसकेर म आएको। मैले कहाँ अरू ल्या भनेको छु र?
खोला फालेर मर्नु त भइगयो नि त्यसो
मैले अरूको कुरा कहाँ भनेको छु?
समस्याको समाधानमा जाऊ। अब उहाँले भन्नुभयो, सुन्नु है राधिकाजी, अब तपाईँलाई श्रीमान चाहिन्छ कि चाहिँदैन?
समस्याको समाधान भन्नुहोस्। मलाई त भनिहालेँ नि मैले, अब मैले चाहिन्छ भनेको त अहिले त के भन्नुहुन्छ भने नि, अब हजुरहरूलाई एउटा क्वेसन गर्छु, मलाई एन्सर दिनुहोस् हजुरहरूले, दर्शकले पनि। अनि के भन्ने, मान्छेले सकेसम्म घर बिगार्न मन हुँदैन, अनि त 16 वर्ष बस्छ मान्छे, नत्र भने त म भालु नै थिएँ भने त आएको एक महिनामा पहिला जान्थेँ होइन।
हुँदैन
त अहिले 17 हाँसे हाँसेन यो मिडिया उयो गर्दाखेरि अहिलेसम्म त कसैलाई थाहा थिएन नि। जब युट्युबमा आएर मिडियामा उयो गरेर अहिले त भाइरल भयो नि। त्यो भन्ने मान्छे उसलाई उपचार गर्दाखेरि म उसको औँठी हितो राखेर उपचार गराउने मान्छेले आमालाई लिएर आउँदाखेरि यसले अब चाहिँ राम्रै गर्ने भयो। त्यो मान्छे अझै छ, उसको छोराहरूले अहिले हेर्ला, सायद युट्युबमा हेरिरहेको होला नि त। उसले के भन्थ्यो मलाई, आमालाई उनीहरू परिवार लिएर आउँदाखेरि आमा मरिहाल्छ, स्वास्नी पहिला हिँडिहाल्छ।
भन्छ शत्रुहरूले भन्छ।
उसले त्यतिखेर भनेको थियो, मैले त्यो कहिले पनि बिर्सिँदिनँ। हो ऊ अहिले गाउँमा होला, राम्रै छ।
मरिसक्नुभयो हजुरको कान्छो बुवाले भने मरिसक्नुभयो, खुकुरी लिएर कान्छा काकालाई के अरे अब यस्तो हुन्छ, सुन्न सक्नुहुन्न
ए म यो सम्भव म बोल्नै सक्दिनँ
ल
भाइ।
कि मैले कसको कुरा गरिरहेको छु, कहाँको कुरा गरिरहेको छ, उसले कसको कान्छा बाउले त जे जे भने भनेको भयो, बाहिरको मान्छेले भनेको अहिले पुगेको पुगेन।
अब त्यो छोडेर अब अरूले जे जे भने
अब के भने मलाई गाउँमा अहिले भने कि
अब निचोड कुरा। अब दाइले भन्नुहुन्छ म बालबच्चा श्रीमतीलाई उनीहरू राम्रो रूपमा बस्छन्, उनीहरूबाट पनि गल्ती भयो माफी चाहन्छन् भने हामी मिलेर जाउँ भन्नुहुन्छ। तपाईँले उहाँले राधिकाजीले भन्नुभयो मबाट पनि केही गल्ती भयो होला नि, म गल्ती भएकै छैन भन्दिनँ, दुईवटा गल्तीमा तैँले यस्तो गल्ती गरिस् भनेर श्रीमानले सम्झाएको भए म पनि सम्झिन्थेँ होला भन्नुभयो उहाँले पनि अन्तर्वार्तामा।
अर्को कुरा, एउटा कुरा म भनिदिन्छु, उसको गल्ती भनेको मैले पहिले नै भन्दैछु, ऊ आफ्नो जिक्रीमा मात्रै हो। अरूको गल्ती मैले अरू केही देखेको छैन। उसले कुटै खाने कारण पनि त्यही हो के, म यसरी भन्छु, ऊ आफ्नो चाहिँ होइन स्वभाव भन्नाले योभन्दा पहिला त त्यस्तो थिएन।
के भन्छ भन्दा कोही कोही एउटा वंशानुगत एउटा स्वभाव पनि हुन्छ, कोही कोही है, कोही कोही स्वभाव त्यस्तो थिएन भने मान्छे त पछि किन त्यस्तो परिवर्तन त्यो मान्छेमा हो, न त स्वभाव कोही कोहीको।
यो परिवर्तन चाहिँ किनभने ऊ आफ्नो खुसीमा चल्यो नि त, अनि ऊ आफ्नो खुसी चाहेको कारण चाहिँ त्यसरी हो क्या। अनि उसले कुटै खाने अनि उसले उयो गर्ने भनेको त्यसरी हो।
यस्तो त अहिले हेर्नुहोस् है,
अनि ल त्यो थियो, त्यो थियो, मैले माने होइन। अहिलेसम्म मैले उसलाई त मैले केही हिसाब किताब पनि मागेको थिइनँ। अनि अर्को कुरा,
विश्वास थियो होला नि हजुरलाई, हिसाब माग्नु भएन।
मैले त त्यस्तो नराम्रो सोध्ने भए मैले त्यो किन गर्थेँ र?
त्यही त, यदि विश्वास थिएन भने
मैले सिरिसम्म थियो नि उसलाई जिम्मा लाएर त म जाँदैन थिएँ नि। अहिले घर म गाउँमा घर बनाउँदा बनाउँदै उसले अर्काको जग्गा भाडा लिएर घर बनायो, त्यसलाई पनि मैले ल बनाइहालेँ, भइहाल्यो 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 भइहाल्यो,
सल्लाह दिएको थिएन, कुखुरा पाल्छु भने कसले?
ठिक छ, तैँले उहाँले भइहाल्यो भन्नुभयो नि त्यही त।
कुख लाग्न मैले भइहाल्यो माने गरिरहेको थियो, नगरेको होइन, गरेको थियो, भइहाल्यो थियो। अनि त्यसमा पनि मैले त्यस्तो त केही गरेन, अब गरिहालेँ, अब केही चाहिँ गरौँला भन्ने हाम्रो सोच थियो। त्यो हुँदाहुँदै अब गाउँतिरको टर्चर केही आएको थिएन त्यतिखेर, हाम्रो अर्कै उयो थियो। अब एउटा दोहोरी नै लिने यो पनि गरेको थियो हामीले, गएर बुढाबुढी गएर हेरेर पनि थियो, कुराकानी पनि गरेको थियो, त्यो मिलेन, अर्कै उयो भयो। त्यहाँबाट उसले सटर खोजेर हिँडिरहेको थियो कि म अब केही गर्छु अब भन्ने हिसाबले उसले सटर खोजेर हिँड्यो, सटर पनि भेटायो। त्यही सटरमा अहिले उहाँको दाइ भाउजू, उसको दाइ भाउजूले त्यहीँ उयो गरिराख्नु भएको छ। त्यहाँ त्यो भयो। अनि त्यो दिन त्यस्तै त्यस्तै उयो भयो, मलाई गाउँबाट फोन आयो यही नम्बर तपाईँलाई लाग्दैन भने मैले नम्बर चेन्ज गरेर आइनँ, त्यही नम्बरै चलाइरहेको छु अहिलेसम्म। मैले नराम्रो उयो गर्ने भए म यो नम्बर पनि चेन्ज गर्थेँ, यो पनि चेन्ज गर्थेँ होला। उसलाई नभेट्ने पनि होइन, मैले मेरै अगाडिबाट कतिचोटि हिँड्छ,
देख्नु भयो नि छ।
कतिचोटि देखिरहेको छु मैले।
तर म चाहिँ होइन त्यो बाटो एकचोटि हिँडेको थिएँ, उहाँले त्यसरी हिँड्नु भएको छ होइन, त्यसो भन्नुभएको छ। तर म काठमाडौँबाट 4 घन्टाभन्दा टाढा गएको छु। यो ठाउँमा अहिलेसम्म म हिँडेको अहिलेसम्म हिँडेको छैन।
अनि म चाहिँ त्यही कति टाढा छु र?
मेरो बच्चा कहाँ लिएर नि अहिले पनि भन्न सक्छु म त्यो बाटो हिँडेको र उहाँलाई मैले अहिले हो त्यो जुन दिनदेखिबाट हाम्रो छुट्याउनु भयो त्योभन्दा दोस्रोचोटि देखेको चाहिँ अहिले नै हो है। मैले फेरि देखेको चाहिँ अहिले नै हो। उहाँले मलाई त दिनकै देखे भन्नुहुन्छ होइन।
मैले त अब कतिचोटि म त त्यही माथि हुन्छु, अब त्यही पनि टपमा।
अनि अब म बसेको ठाउँमा गाडी नै जाँदैन, हेर्नु गाडी नै जाँदैन। अहिले 2000 तिरेर आएको ट्याक्सीमा म घरबाट निस्किएकै छैन, त्यहाँको मान्छेलाई थाहा छ है। बारीमा कोदालो खन्ने र भारी बोक्ने काम गरेर बसेको छु म।
अब घरबाट ननिस्किए भए 50 ठाउँ इन्टरभ्यू कसरी आयो?
अनि 50 ठाउँमा इन्टरभ्यू त हिजो आज आएको हो नि त, हिजो आज आएको हो नि त।
यो त अहिले यहाँ ऊ भएपछि चाहिँ आएको है, नत्र घरबाट निस्किएको थिएन।
ठिक छ, अब यसो गरौँ कि एकदमै
घरबाटै ननिस्किए हुन्थ्यो। बानेश्वरमा इन्द्रेणीमा घरबाटै ननिस्किकन त्यहाँ आएर गरिरहेको होला।
होइन, यसो गरौँ। अब कुरो चाहिँ अब टुङ मिल्ने कुरो गरौँ दाइ, सम्भव मिल्छ भने
हरेकवटा मिडियामा उयो घरबाटै ननिस्कियो होला। त्यो होइन कि उसले यो कुरा गरेपछि मलाई पनि त्यही हुन्छ।
कुरा जति बढाए पनि बढिरहन्छ हेर्नुहोस्
होइन। नानु तिमी पनि नबोल, तिमी सानो छौ, बच्चा बच्चीहरू सानो छौ, तिमीहरूलाई केही थाहा छैन।
दाइ यस्तो गरौँ, सुन्नु न, सकेसम्म हामी किनकि मिडियामा आएर झगडा गरेर केही हुँदैन, मिलेर जाउँ। तपाईँको यो फ्यामिली हामी भनौँ न
दिदीको चाहना पनि यसो बुझ्दाखेरि उहाँले श्रीमान चाहिन्छ नि भन्नुभएको छ।
होइन, नभएको कुरालाई अब मैले नि नभएको कुरा त गर्दिनँ।
मिलेको देख्छौँ कि हामी चाहन्छौँ होइन,
हो,
मिलेको
कुरा
राधिकाजी, ल हजुरको
चाहन्छौँ।
जति बढाए पनि केही हुँदैन हेर्नुहोस्।
सुन्नु, राधिकाजीको विचार के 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 शर्तमा हुन्छ नि, के के कुरामा तपाईँहरू मिल्यो भने मिल्न चाहनुहुन्छ तपाईँको कुरा
यो म मिल्न त सक्दिनँ म त। हेर्नुहोस् है, शर्त चाहियो नि होइन मलाई।
के कारणले सक्नुहुन्न, के कारणले सक्नुहुन्न
र शर्त कुरा अब यहाँ थाहा नै भइसकेको कुरा, सम्पत्तिका कुरा छन्। हेर्नुहोस् है, सम्पत्ति त 3टा छोराछोरीलाई दिनुपर्ने कुरा हो। यो मलाई त हिजो जस्तो आएको त्यस्तै गयो भने कि मरी भने पाल्छु भनेर अर्को मिडिया पनि भनेर सुनेको थिएँ। ऊ मरी भने कि पाल्छु कि चाहिँ जस्तो आएको त्यस्तै यो जानुपर्छ, अनि मैले छोराछोरी पाल्छु भन्नुभएको छ उहाँले, म जान तयार। र अब छोराछोरी मलाई 7 वर्ष त्योभन्दा पहिला पनि मैले एउटा पीडा होइन, अब म फेरि मलाई रोएँ भन्नुहुन्छ क्या, म सक्दिनँ क्या सहन, म सहनै सक्दिनँ, म कसरी नरुँ। मलाई काठमाडौँको ठाउँमा महिनामा 3 चोटि कोठा सर्दाखेरि मलाई कति गाह्रो भयो क्या, कति गाह्रो भयो। आज उहाँले मलाई दुनियाँ आरोप लगाउनुहुन्छ, एउटा 21-22 वर्षको आइमाईलाई कसैले आँखा लाउँदैन थियो होला, कसैले नराम्रो भन्दैन थियो होला।
त्यो कुरा सुन्ने हो। अब जसरी
त्यो मैले त्यसरी भन्दाखेरि अहिले आज मेरो तिनवटा छोरछोरी म सँगसँगै छन् होइन, अनि यो बच्चाहरू चाहिँ किन बोल्न नपाउने, किन नपाउने?
त्यस्तो कुरा मैले सोधेको छैन नि, त्यो मैले भनेको छैन नि, त्यो भनेको छैन नि मैले।
बच्चा त मैले लिएर बसेको हो नि त अहिलेसम्म। किनकि यो बच्चा अहिले पो यत्रो भयो, योभन्दा पहिला सानोमा बच्चाहरू उहाँले उहाँ छोडे 7 वर्ष भनेको सानो कुरा हो। यसले यो दिपेश गयो भने हो कि होइन? यो छोरो के अरे भोलि 2 वर्ष लाग्ने, 16 गते उहाँ जानुभएको, यो 17 गतेको यसको बर्थडे थियो, भोलिदेखिबाट 2 पुरा पुरा 3 टेक्ने। यो बच्चा अहिले 10 वर्षको नबढेको मात्रै हो।
मेरो बर्थडेकै दिन विदेश जान्छु।
10 वर्ष भयो भनेपछि अब एक दिन अहिले यहाँ मेरो मभन्दा मेरो कोठाभन्दा पल्लोपट्टि एकजना दिदीको बुढा 7 दिन भयो हराएको, टहरो बनाएर बस्नु भएको थियो आफ्नै जग्गामा, टहरो भत्काउन लागेको छ एउटा आइमाई। यहाँ आउँछु भनेको थियो, अहिले ल्याइदिन सक्छु मैले। र रुन लागेछ उसले एउटा दुईवटा बच्चा लिएर मिडियामा रुन म कहाँ जाउँ भनेर भनेको छ। उसलाई बिचरा कोदालो खन्न नआउने भारी बोक्न सधैँ बुढोले रङ लाएर पाल्ने रहेछ। अनि मैले कति सम्झाएर अहिले भर्खर पनि ए दिदी यस्तो गर्नु हुँदैन है, यो टहरो नभत्काउनुहोस् है, तपाईँ कहाँ जानुहुन्छ? मैले त्यसो भनेर सम्झाएर आएँ भने म बाँसको टहरा हालेर मैले बसिनँ कि भूकम्पमा जग्गा सित्तैमा दिएर यहाँ धापाखेलमा सातो बाटोमा हुनुहुन्छ, टहरा हालेर आमा छोरा भएर लिपेर बस्ने, म लिपेर बसेँ। माथिबाट जुठो पानी फ्यालिदिनु हुन्थ्यो किचनमा। अनि केटाहरू के गर्न आउँथे थाहा छ मलाई? किन गलत भन्नुहुन्छ के? बाहिरबाट आएर ढोका ढङ्ग बच्चा सुतिहाल्थ्यो, बाहिरबाट यत्रो जस्ताको ढोका ढङ ढङ गर्न आउँथ्यो मलाई केटा मान्छेहरूले। मलाई जोगिएर बस्न गाह्रो हुन्थ्यो। यो कुरा मैले बारम्बार उहाँलाई भन्थेँ है।
ल सुन्नु, अब दाइले मिल्ने कुरा गर्दा तपाईँ मिल्न नचाहनुको कारण के हो त नि भन्नु।
यस्तो कुरा यो मिल्न नचाहनुको कारण मैले यत्रो सहिसकेपछि आज मलाई मिडियाको मान्छेले सम्म मलाई रन्डी भालु भनेपछि अब फेरि उहाँसँग गएर बस्नुको के अर्थ? म
मिडियाको मान्छे त्यो कमेन्ट गर्नेको मतलब भएन, जिन्दगी तपाईँहरू दुईजनाको त्यो कमेन्ट एकछिनलाई हो।
त्यो कमेन्ट गर्नेको भन्दा म त यो ठाउँमा बाँच्नुपर्छ नि त, किनकि मैले नगरेको गल्ती किन भन्ने, मैले किन भन्ने त्यो?
त्यो कसले गराएको त? कसले गराएको त? त्यो मिडियाले गराएको होइन नि, आफैले गरायो नि त। त्यो गाली बेइज्जती खाने त आफैले गरायो नि, मिडियाले त गराएन नि। हो ल भन्नुहोस्, कसैले हो भन्न सक्नुहुन्छ? भन्नुहोस्।
मान्छेले
होइन, त्यो सुन्ने
गराएको कसले?
यथार्थ
मान्छे हेर्ने मान्छेले अब के बुझे त्यही गरे होइन,
रन्डी भालु बनाएको कसले? मिडियाले बनाएको, मिडियाले बनाएको होइन नि।
नबुझेर मान्छेले गरे हुन्, सत्य तथ्य नबुझेर मान्छेले कमेन्ट गरे हुन्, त्यो अन्यथा नसोच्नु।
जे बुझे त्यही गरे हुन् अरू
तपाईँलाई नि गाली गरे हुन् त्यसलाई तपाईँ अन्यथा, तपाईँलाई कति छ तपाईँलाई
कति छ त्यस्तो त, कति छ
हो नि, उहाँलाई पनि छ नि त्यो गाली त।
त्यो भनेको केही हुन्, त्यो गाली भनेको हामी तपाईँ हाम्रो लागि एउटा आशीर्वाद जस्तै हो यी दर्शक श्रोताको।
आशीर्वाद। अब उसलाई त राम्रै भनिरहेछ, उसलाई त रन्डी भालु भने त राम्रै भनिरहेछ नि, होइन?
अब के भन्ने
त्यो बनाएको कसले त? मिडियाले होइन नि, आफैले गएर बनाएको हो।
त्यो कुरा अब छोडिदिउँ दाइ, अब जे भयो तपाईँले पनि गाली गरे तपाईँलाई ए भन्नसम्म भन्नु, उहाँलाई भन्दा म तपाईँलाई बढी आउँछ दाइ।
ए मलाई जति त कसैले भने पनि छैन,
होइन यो मायाको अझै उता राख्दिनँ। उहाँको आवाज अहिले बिचरा उहाँ पल्लो छेउमा बसेर बोल्नु भएको छ, भोइस सानो सुनिन्छ।
होइन आछ आछ मजाले आछ।
अनि त्यस पछाडि अहिले मलाई के भन्नुहुन्छ भने बिचरा श्रीमान सोझो होइन,
ल सुन्नु, अब सधैँ यो कुरा वाद विवाद तपाईँ एक्लै बोलेर हुँदैन, अहिले सँगै भएको बेला अब तपाईँहरू यदि मिल्दै नमिल्ने हो भने त हाम्रो भन्नु केही छैन, सकभर मिल्दा राम्रो, दाइले मिल्ने भन्नुभएको छ।
हाँस उठेर
अब राधिकाजी किन मिल्न चाहनुहुन्न यसको जवाफ हाम्रा दर्शकलाई हामीलाई दिनुहोस् ल।
किन मिल्न चाहनुहुन्न भने
दर्शकले त्यति भन्दैमा तपाईँ मिल्नै नहुने हो त हाम्रो भनाइ। ल
त्यो दर्शकले भन्ने कुरा होइन, मेरो कुरा हो नि, मेरो कुरा।
के कारणले मिल्न चाहनु?
जब मैले 16 वर्ष खपेर बसिसकेपछि अहिले आएर मैले गल्ती गरेकै होइन, के यो चाहिँ मैले कुटेकै होइन, मैले यसलाई केही भनेकै छैन चाहिँ।
अब यही कुरा के कुरामा चाहिँ मैले गल्ती गरेको छैन भनेछ?
उहाँले कुटिया छैन भन्नुभएको छैन है हाम्रो मिडियामा।
मलाई रिस उठ्दैन?
अनि अस्ति किन हिजो भनेको थियो, हिजो मिडियामा भनेको छ मैले
यो चाहिँ आज
आज सँगै भएको बेलामा
हात कुटेकै छैन।
स्वीकार्नु भयो नि त,
कुरा गरौँ न,
हजुरले ल्यायो कि अन्तर्वार्ता, हजुरले ल्यायो कि अन्तर्वार्ता?
यो यस्तै उसको जिक्री भने यही हो क्या, उसको जिक्री यस्तै हो, उसले कुटै खाने कारण यही हो।
सँगै भएको बेलामा कुरा गर्नुहोस् न, त्यही कुरा अहिले राख्नुहोस् न त तपाईँ।
हो देख्नुमा त कुट्नुहुन्छ कि हुँदैन भन्ने थाहा भयो नि अहिले।
हो
कुटै खाने कारण उहाँले हातै हाले खाने भन्नुहुन्छ,
होइन झगडा होइन दिदी, राधिका दिदी यस्तो
होइन,
कुटै खाने कारण
झगडा होइन,
यहाँ
झगडा नगरौँ।
तपाईँहरू मिलेर जानुपर्छ भन्ने कुरा है हाम्रो चाहिँ।
त्यो बारेमा कसले बुझेछ? चुप लाग्नु। यहाँ बुझ्ने हाम्रो घर परिवारको बुझेको मान्छे कोही छ?
यी छोराछोरी छ नि, तपाईँहरू सबै दुवैजनाले छोराछोरी हेर्नुहोस् है,
कसैले देखेछ? अनि देखेको छ कसैले भन्नुहोस् ल, देखेछ
हो
दुवैजनाले छोराछोरी हेर्नुहोस्, हामीलाई नहेर्नुहोस्,
भन्नु।
छोराछोरी हेरेर त अहिलेसम्म एक्लै पालेको त मैले
मिडियाको युट्युबमा पत्रकार नहेर्नुहोस् र कमेन्ट नहेर्नुहोस्, तपाईँले छोराछोरी हेर्नुहोस्, हामीलाई होइन।
छोराछोरी हेरेरै अहिलेसम्म एक मुठी सास आउँछन् ती खाएर मरौँ कि भन्दा पनि यो छोराछोरीको मुख हेरेर
हो दुवैजना छोराछोरी हेरेर भोलिको दिनमा सँगै अगाडि बढ्नुपर्छ तपाईँहरू, बुझ्नुभयो?
अब हेरौँ त
बाँचिरहेको छु के, बाँचिरहेको छु मैले छोराछोरी हेरेर।
सँगै अगाडि बढ्नुपर्छ तपाईँहरू, हाम्रो चाहना त्यो हो क्या।
एउटा कुरा, ऊ आफै गल्ती गरेर आफै मिडियामा गएर उयो फलानाले मलाई यसो गर्यो ढिस्को, मैले गराइदिए हो।
अनि अर्को कुरा है यहाँ सुन्नुहोस् है, आज कुट्ने आज मिडियम अर्को ठाउँमा है, आज राम धुलाई कुटेपछि एकछिनपछि हस्पिटल जाउँ भन्ने मान्छे उहाँ नै हो। र अर्को कुरा अनि त्यसपछि कुटिसके पछाडि अहिले के भन्नु भने यहाँ हिजो टिभी मोबाइलमा चाहिँ श्रीमान श्रीमतीमा अहिले डङ डङ कुटे पनि के एकछिनपछि त्यो जिन्दगी नै माया प्रेमै गर्नु भन भनेको छु मैले।
अब यो सही हो,
र उहाँले के गाला टोकेको फोटो देख्ने साथै उहाँले मलाई माया गरेको हुने, तिहारको बेलामा यसरी फोटो खिच्दै गयो, यता आइजै बुढी भन्नुभयो, मन परेको बेला माया गर्नुहुन्थ्यो भएको कुरा। अनि आएपछि उहाँले गाला टोक्ने साथै अब म उहाँको राम्रो भएँ। अनि त्यस पछाडि अब अर्को कुरा पनि हो है, म त भनिहालेँ नि अहिले अन्तिमचोटि भन्यो मलाई, किनकि बुढोको पैसा खाने आइमै हरेक आइमै जस्तो एकछिन त चुप लाग, यो कोहीको पैसा विदेशबाट पहिले दुःख गरेर पैसा पठाउने अनि यहाँ खाने पैसा पठाएर पहिले पठाएको पैसा खाने जस्तो आइमै मलाई
त्यो फोटो खिच्नुभन्दा अगाडि 3 दिन अगाडि कुटेछ। के छ
डराएर आएको है।
नसोच्नुहोस् है। विदेशबाट पहिले पैसा कमाएर पठाएर यो रन्डी भालुले यसरी चलाएर खाइ नभन्नुहोस्। र यो कुरा पनि अनि के भन्छ भने उहाँले चाहिँ मलाई एकचोटि त्यो पैसा पठाएको प्रमाण देखाउनु भएको छ।
होइन, त्यस्तो अपशब्द नबनाऊ कि अब।
अनि त्यहाँबाट महिनै पछि 88 87 88 हजार 1 लाख पैसा पठाउँदा चाहिँ यो रानीले चाहिँ मस्ती गरेर केटा घुमाएर खाएर चाहिँ अनि यो ठुलो कुरा गर्न आयो मिडियामा भनेको छ। त्यो कुरो के हो? सधैँ त्यति नै पैसा पठाएको कि फेरि त्यो सुन्ने मान्छे नि धेरै छन्। तपाईँको रोगको विषयमा पनि तपाईँ कति बिमारी भएको भन्ने नि अरूले सुनेछन्। आज यो मिडियाको अगाडि दुईजना नआए नि, तर भोलि गएर मैले अरूलाई ल्याएर भनिदिन सक्छु कि।
यो मेरो बेइज्जत गर्नलाई बोलाउनु भएको हो तपाईँहरूले हो? नभए म उयो गर्दिनँ है, मैले भनिदिएको छु। राम्रो हुन्छ, मैले बिहानै भनेर आएको, नभए म तपाईँहरूको उयसमा आउने मान्छे हो, म जानु पऱ्यो, म अरूमा पनि जानु सक्छु होइन। मेरो यहाँ बेइज्जत गर्नलाई म आएको पनि होइन। एउटा कुरो राम्रो हुन्छ हुन्छ, हुँदैन म यो इन्टरभ्यू दिनेवाला छैन, बुझ्नुभयो? म उसको सोचाइको मान्छे म होइन। मेरो इन्टरभ्यू हेरेर सुनाइदिँदा हुन्छ, उसलाई नै हालिदिएर पठाइदिँदा हुन्छ, केही फरक पर्दैन। तर मैले नराम्रो सोच त केही, मैले नराम्रो त केही भनेको छैन, अहिले पनि मैले भनेको छैन अहिले पनि।
कुरोको टुङ्गो आएन, अब टुङ्गो
तर ऊ चाहिँ किन सराउको जस्तो सराउ उयो जस्तो गराउँछ? एउटा हुने कुरो भएको कुराको आफ्नो शर्त घर व्यवहारको कुरा घर व्यवहारमा गर्ने कुरो हो।
त्यो कुरो टुङ्गो यस्तो हो कि अब
तर अर्को कुरा केही पनि छैन, उसको गल्ती छैन, ल मलाई थाहा छ। तर उसको के छ कि उही जान्दछ कि भगवान् जान्दछ मैले यो गरेछ होइन। तर मेरो देखावटीमा चाहिँ ऊ एक कसैले भनेकै नमान्ने र मेरो अडाइमै नमान्ने भनेको कारणले झगडा हुने भने यत्रै कुरो, यही मात्रै कुरो हो गल्ती।
अब एउटा कुरो सुन्नु ल, हो त्यो कुरा है। अब तपाईँसँग
अनि उसले कुटाइ खाने भनेको त्यसै अरू त्यस्तो त कुटाएर मैले त्यस्तरी कुटाए त होइन, उसले भने त दुनियाँ भन्दा त्यो होइन। कुट्ने भनेको मैले त्यसरी नै मैले कुट्दैन कि कुट्न त।
अनि तपाईँले
तर एक दिन मैले हो त्यो खुकुरी घाँटीमा राखेर उयो गरेको छ नि, अहिले पनि मेरो खुकुरी मसँग अहिले पनि मेरो सिरानी मुनि छ। अहिले गएर म देखाइदिन्छु कि म देखाइदिन्छु, मेरो म सुत्ने बेडमै सिरानीमै छ अहिले पनि। गाउँमा गएर हेर्नुहुन्छ नि, गाउँमा नि छ, म झन् महारानी खुकुरी छ मेरो सिरानीमै हुन्छ खुकुरी। विदेशमा त म सिरानीमा खुकुरी हालेर सुत्ने मान्छे।
है। विदेशबाट नआउँदाखेरि चाहिँ त्यो खुकुरी जहिले किचन ऱ्याकको मुनि हुन्थ्यो।
अनि त्यो दिन चाहिँ हो चुप लाग, म कुरा गर्छु।
त्यो दिन चाहिँ अनि म उद्याएर अनि खाटको उमा राखेको।
त्यो खुकुरी चाहिँ मैले ख्याल आएको थियो, अनि मैले दिनभरि चाहिँ उद्याएर चाहिँ मैले तेल लगाएर यो खाटको उयो माथि सिरानीमा होइन यो माथि राखेको थिएँ।
खाटको त्यो घर
त्यो निकाले, मैले निकालेको नि थिएन त्यसलाई चाहिँ, तर उसले चाहिँ घाँटीमा राखेर उयो गरेछ भन्छ।
अहिले भर्खर हो भन्नुभयो नि तपाईँले, घाँटीमा यहाँ ल्याएर तिर्छ होइन, अनि यो खुस्काउने चाहिँ यो दुइटा होइन, सुरङ खोलेर नाङ्गे पार्ने चाहिँ तपाईँको
टिभी हेरेर भर्खर सुत्न लागेको थियौँ।
अब बोल्नै दिने, देख्ने मान्छेलाई बोल्नै नदिने, देख्ने मान्छेलाई बोल्न
होइन। अब यी कुराहरू जति लम्बा त्यति लम्बिन्छ। हेर्नुहोस्, अब छोराछोरीको भविष्य हेरेर नि तपाईँहरू मिल्न पर्ने देखिन्छ कि छोराछोरीको
राधिका मिल्ने कि नमिल्ने अब त्यो लास्ट
अरू कुरा नगरौँ, अब धेरै लामो कुरा
हो। अब निष्कर्ष के त? अब
मैले त राम्रै उयो हुन्छ भन्ने हिसाबले म आएको थिएँ, म यस्तो हिसाबले म आएको नि होइन, म यो बेजत सुन्न म आएको नि होइन, म बेजत उयो सुन्ने मान्छे पनि होइन।
राधिकाजी, म हजुरप्रति गएँ एकछिन होइन, तपाईँ जस्तै श्रीमान मिल्ने भोलिको दिनमा उहाँले भन्नुभएको छ, हिजोको दिनमा जे मेरो पनि गल्ती थियो, श्रीमतीको पनि धेरै थोरै गल्ती भयो।
ठिक छ,
भोलिको दिनमा हामी अवश्य पनि अब यो अवस्था हुँदैन, दुवैजनाको छोराछोरी, तिनैजना छोराछोरीको भविष्य राम्रो होस्, हाम्रो पनि राम्रो होस्। अब हामी पहिलाको जस्तो सानोतिनो कुरामा झगडा गर्दैनौँ र अझै अगाडि राम्रो होस् भन्ने चाहनु भएको छ र सँगै बस्न, अब फेरि सँगै मिलेर जाउँ भन्न चाहनु भएको छ। तपाईँ किन चाहनुहुन्न यति मात्र भन्नुभएको छ,
भन्नुभएको छ अहिले यहाँ?
भन्नुभयो दाइले,
अघिल्लो इन्टरभ्यूमा
भनिदिनुहोस् दाइ, तपाईँ भन्नुपर्छ भने भन्नुहोस्, तपाईँले एकचोटि भनिदिनुहोस्,
दाइ भनिदिनुहोस् ल।
अझै नै भनिदिनु पऱ्यो।
अझै नि भन्नु
भनिदिनुहोस् र उहाँलाई
आगामी दिनमा दाइ
सुन्नु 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 है, सुन्नु सुन्नुहोस् यहाँ, सुन्नु सुन्नु, मेरो कुरा नि सुन्नु, मैले बोल्नु पाउँछु नि होइन।
सुनाइदिनुहोस् एकचोटि भन्नुहोस्।
अब जस्तै यहाँ आउनुहुन्छ, अब यो त मिडिया हो नि, दर्शकले देख्नु भएको नि त, अब उहाँले मिल्छु पनि भन्नुहुन्छ होइन। अब त्यो कुट्नलाई देखाएर कुट्नुपर्छ, देखाएर त किर्तिपुरमा गोलिस्टर जुत्ताले कानका जाली ऊ त्यहाँबाट किक हान्दाखेरि केटा मान्छेले केटी मान्छेलाई यहाँ हान्दाखेरि के हुन्छ, त्यो
अब बुटले भनेको थियो, अहिले चाहिँ गोलेसर आयो है।
त्यतिखेर त बुट भन्नुभएको थियो तपाईँले, यो कुरा चाहिँ मैले
भएन है। अब बुट हो कि के जुत्ता म जान्दिनँ, गोलिस्टर जुत्ता भन्नुभएको छ उहाँले चाहिँ, त्यो के जुत्ता हो, जुत्ताले हाने हो कुन जुत्ता हो मलाई थाहा छैन।
हो,
यस्तो गरेर अब त्यो केटा मान्छेको विदेशबाट लाएर आएको जुत्ता,
हिजो अस्ति त अब मिडियामा त बुटले भनेको छ नि त, आर्मीको बुटले हानेछ भनेको छ नि त।
आर्मीको बुट चाहिँ भन्नुभएको छ राधिकाजी,
आर्मीको बुट भनेको छैन मैले,
अहिले म देखाइदिउँ, मसँग छ रेकर्ड,
त्यो थाहा छ हामीसँग छ रेकर्ड। तपाईँले बुट लगाएको जुत्ताले भन्नुभएको छ, सेक्युरिटी गार्ड लगाएको बुटले हान्नु भएको हो भन्नुभएको छ।
आर्मीको बुटले भनेको छ, आर्मीको
त्यो चाहिँ अब तपाईँले कुन्नुभयो।
सेक्युरिटी गार्डको चाहिँ भनेको छुइनँ है सर, मैले फेरि भिडियो हेर्न सक्छु मैले।
राधिकाजी सुन्नु न, अब यो तपाईँ
जे होस् बुट भनेको अब त्यही
अरू कुरा
सुन्नुहोस् राधिकाजी,
जुत्ताले हाने हो बुट भने चाहिँ
हो, मैले होइन भनेको छैन, मैले हान्न भनेर हानेछु भने
शिवजी, हजुरहरूको कुरा हामीले पनि हेऱ्यौँ, दर्शकहरूले पनि जति कुराहरू सुनिसक्नु भएको छ
शिवजी
हेर्नु
है। तपाईँहरूको फ्यामिली भनेको एउटा युट्युबमा दर्शकले कमेन्ट गर्ने बित्तिकै, किनकि यदि आउनु नै भएको थिएन भने, तपाईँहरू मिडियामै आउनु भएको थिएन भने यो कुरा अहिले यहाँसम्म आउँदै आउँदैन।
आउँदैन।
जब मिडियामा आउनुभयो त्यसपछि कुरामा कुरा, कुरामा कुरा, यताउता दुई पक्ष हुँदा हुँदै अहिले आज हामी यहाँसम्म आइपुगेका छौँ है।
आइपुग्नुहुन्छ
भोलिको दिनमा तपाईँहरू मिलेर गएको हामी देख्न चाहन्छौँ। यदि तपाईँ मिडियामा आउनु भएको थिएन भने
यो सबैले मैले भने
सबैले दर्शकले
पनि
अरूको भइदिएमा मैले पनि त्यही चाहन्थेँ, चाहनेको जन्म त्यो घर भत्काउन मन नलाग्ने घर
सबैले हेर्न चाहन्छन् हो
तपाईँहरूभन्दा ठुलो समस्यामा परेका फ्यामिलीहरू पनि छन्
छन् नि,
छन् छन्।
है। कस्ता कस्ता फ्यामिली पनि मिलेका उदाहरण छन्। हजुरहरू केही बिग्रिया छैन, केही बिग्रिया छैन
अरू किन छवि र उसको हेर्नु न
हो त,
हो।
त्यहाँ,
छवि शिल्पाकै भनौँ न
होइन अरूको कुरै नजा,
अदालतसम्म पुगेर पनि
अदालतसम्म पुगेर पनि मिलेको छ।
कहाँसम्म पुगेर कहाँ के हो?
आखिर मिल्नुपर्छ। अब मानव तपाईँ 35-36 वर्ष, उहाँ 30 वर्ष, अब भनेको हामीलाई
मिल्न पर्छ,
म 37 वर्ष 38 वर्ष लागिसक्यो कि।
अनि अब 8-10 वर्ष त्यसो बुढेसकालमा आखिर चाहिने भनेको भोलि
श्रीमान
परिवारै हो
श्रीमान श्रीमती हो। अब ऊ ठुलो भयो
आखिरीमा चाहिने भनेको कुटाइ नै हो। हेर्नुहोस् 16 वर्ष भयो, आखिरी चाहिने भनेको मलाई कुटाइ नै हो। उहाँले माया गर्नु हान्नुहुन्छ,
होइन राधिकाजी, भोलिको दिनमा
मिल्ने कुरा शिवजी, अब मिल्ने कुरा आयो हेर्नुहोस्।
आखिरी चाहिने
अब तपाईँले मिडियाको अगाडि राखेर
मिल्ने कुरा आएको छैन है सर, मैले मिल्ने छुइनँ।
एउटा कुरो, अर्को कुरो म यसमा सानो कुरो काट्छु। मैले भने नि, जस्तै मैले यो कुरा बारम्बार 10 चोटिभन्दा बढी त यहीँ भनिसकेँ होला।
ल भन्नु
घर व्यवहारमा फसेको मान्छे आफ्नो खुसीमा हुँदैन। बिना बिहेको दाइँ छ नि अहिले, योभन्दा पहिला थिएन। जब म विदेश गएँ नि, विदेशबाट आएपछि बिना बिहेको दाइँ भयो नि, उसलाई 8 वर्ष दिने मान्छे भएन, उसको अब कोही थिएन होला, यो पनि मैले माने होइन। र अर्को कुरा, कुटाइ खाने भनेको र खाने र नखाने भनेको कोबाट त आफूबाट कि मुखबाट
यस्तो त्यो पनि
होइन,
मुखबाट हो।
आजकलको
हात
अर्को कुरा
जमानामा
छोडिहाल्न पनि हुँदैन है,
सुन्नु न, सुन्नु पहिला, सुन्नु न पहिला।
हात छोड्नु हुँदैन। अब तपाईँले
पिट्नु कुट्ने त यो
अनि आफ्नो अब घर व्यवहारमा फसिसकेको मान्छे आफ्नो खुसीमा चल्छु भनेर पाइयो?
अहिलेसम्म मैले तपाईँले ल बोल्न देख्नु भएन, अहिले हानी पनि हाल्नुहुन्छ उहाँले यतै पऱ्यो भने के।
पाइयो? चुप लाग, चुप लाग होइन, आफ्नो खुसीमा चल्न पाइँदैन।
भन्न दिनु ठिक छ।
यो त बारम्बार मलाई यसको उयो सुन्यो भने त धेरै मैले त्यस्तो बदनाम गर्नु त
यता सुन्नु न, अहिलेको जमाना फेरि यता हेर्नुहोस्, नारीलाई पहिलाको तुलना अहिले मान्छे उहाँ के कारणले यो
होइन, मलाई नै थाहा छ।
हो, कुटपिट त गर्नु हुँदैन
हुनुभयो, के कारणले यति हुनुभयो भनेको अहिलेको जमाना, अहिलेको युट्युबहरू मान्छे नारीहरू सशक्त हुनुपर्छ, नारी दबिएर बस्नुहुन्न, त्यो कारणले उहाँ त्यो हुनुभएको मेरो विचार है, मेरो आफ्नो बुझाइ।
अरू कुरा होइन, अर्को कुरा म यसमा भनिदिन्छु, थिएन नि भएकै मेन कुरो, मेन भएको कारण भनेको यही हो, म आफ्नो खुसीमा चल्न पाउँछु
कामको विषयमा तपाईँहरूको झगडा भएकै होइन, तपाईँले काम गर्न उहाँलाई दिनुभएको छ, तर तपाईँहरूको उहाँले भन्नुहुन्छ तपाईँले मेन भनेको त उहाँको पिटाइ खान नपर्ने भने मिल्थ्यो जस्तो भन्नु।
हो।
तपाईँले अब मिडियाको अगाडि अब आगामी दिनमा मैले कहिले पिटेको रेकर्ड भयो भने अब मैले कहिले पिट्दिनँ भन्नुभयो भने उहाँ मिल्ने जस्तो हामी देख्यो। तपाईँ के भन्नुहुन्छ?
होइन। यस्तो मैले भने नि, उसले पनि
होइन, अब
अब
आइन्दा म बुढाको उस बाहेक म कुनै काम पनि बाहिर गर्ने छुइनँ।
अब आइन्दा बुढोले कुट्यो भने मिडिया आएर भन्ने छुइनँ है भनेर भन्न नि लगाउनुहोस् न।
अब यो भनेपछि म गर्दिनँ, म गएँ।
मलाई चाहिँ ढिला भइसक्यो।
होइन, सुन्नु, अब मिल्ने, अब हामी मिल्ने नजिक नजिकमा छौँ, हजुर थोरै बस्नु होला, मलाई भन्नुभएको छ थोरै।
होइन, यस्तो कुरै मिल्दैन यो हुँदैन कि यो हुने कुरै होइन। मैले अघि नै तपाईँलाई वहीँ भनेको होइन, म त टाइम गइसक्यो, 2 घन्टाको टाइम भोलि भयो होइन, कुलमा आउने यस्तो हुँदै हुँदैन, यो चाहिँ हुँदैन।
सुन्नुहोस्, अब मिल्ने उहाँ राधिकाजी पनि कुलमा आउनु भएको छ। सुन्नुहोस्, रिसाएर शिवजी रिसाउनु भन्दा जस्तै उहाँ पोजिटिभ कुरामा आउनु भएको छ त अहिले,
उहाँले त राम्रै कुरा गर्नुभएको थियो शिवजी अहिलेको विषयमा।
मैले यति राम्रो कुरा गर्दा ऊ नापेको नापेको कुरा गर्छ, कसले सुन्ने यो?
तपाईँले देख्नु भएको छ त त्यो होइन, उहाँ जस्तै मिल्ने कुरामा हुनुहुन्छ, तपाईँ बसौँ होइन, आज हामी सँगै मिलेर जानुपर्छ।
मेरो अब 2 घन्टाको टाइम भयो, 3 घन्टा भइसक्यो।
यो तपाईँ कस्तो भने हामी जुधेर जानुभन्दा पनि हामी चाहिँ मिलेर गएको राम्रो देख्छौँ। राधिकाजी जस्तै तपाईँले सुन्नुहोस् शिवजी, भोलिको दिनमा तपाईँले जस्तै राधिकाजी यहाँ हुनुहुन्छ, तपाईँहरू त सुन्नुहोस् शिव सर, मैले थोरै हजुरको कुरा थोरै काटेँ, राधिकाजी यहाँ हुनुहुन्छ, भोलिको दिनमा तपाईँले हात हालेका कुरा
जहिले नै नापेको नापेको बटारेको बटारेको कुरा गर्छ, उसकै जस्तो सोच बनाउँदा उसकै जस्तो दिमाग हो कि उसले जे गर्दा नि हुन्छ, मैले केही गर्नु हुँदैन।
मुक्ति दाइ, मुक्ति दाइ, मुक्ति दाइ,
सुन्नुहोस् सुन्नुहोस्, भोलिको दिनमा हजुरहरू मिलेर जानुपर्छ।
सुन्नुहोस्, उहाँको कुरा सुन्नु एकचोटि।
हेर्नुहोस्, मान्छे हँसाएर, दुनियाँ हँसाएर, समाज हँसाएर, दर्शक हँसाएर केही हुँदैन।
हँसाइसक्यो, अब योभन्दा के गर्नु?
सुन्नुहोस्, अझैसम्म पनि केही भएको छैन।
अब त्यो उहाँले चाहिँ मलाई आफू खुसी गरेर हिँडे भनेर चाहिँ मलाई चाहिँ हिँडेरै कुरो नमिले भन्नुभएको छ।
राधिकाजी हिजोको दिनमा नजाउँ, सुन्नुहोस्, अब हिजोको दिनमा गएर कामै छैन।
हिजोको दिनमा नजाउँ,
कुरा म
शिव सर
हो सही हो,
आजसम्म मैले उहाँसँग सल्लाह नगरिकन कामै
सुन्नुहोस्, राधिकाजी मैले
मुक्ति दाइ,
गरेको छुइनँ।
तपाईँ मिल्ने कि नमिल्ने, शिव सरले अबदेखि यदि सँगै फ्यामिली तपाईँ बालबच्चाको भविष्य चाहनुहुन्छ, तपाईँ श्रीमती सँगै चाहनुहुन्छ भने भोलिको दिनमा हामी
मुक्ति दाइ,
एकदम सुमधुर सम्बन्ध,
फेरि मिडिया आउनु नपरोस्।
अर्को कुरा म सोध्छु ल, आजबाट ल ढोका खोलेर बसोस्, म बाहिरै बस्छु, म
भोलिको दिन तपाईँले हात
सुमधुर सम्बन्ध होस्।
चाहिँ बाहिरै बस्छु।
फेरि
तपाईँ किन बाहिर बस्नुहुन्छ?
उसले गरेको म त यहाँबाट म अब बेलुका 7 बजे ड्युटी आउनुपर्छ, बिहान के अरे बिहान 7 बजे आइपुग्नुपर्छ।
जानुहुन्छ होला नि त परिवार भेट्न त, जस्तै हप्ताको तपाईँलाई मिल्दैन भने हप्ताको एकपल्ट
होइन, त्यो त अब यो त पहिला पनि भएकै कुरो हो
सम्बन्ध सुमधुर होस्। भोलि यसरी जबरजस्ती बाध्यता मिल्नुभयो भने भोलि सम्बन्ध राम्रो हुन सक्दैन।
अब अर्को कुरा त्यो पनि हो,
तपाईँले नि श्रीमतीले भन्नुभयो उसले गर्न भनेको काम म गर्न दिन्छु।
मैले के भने, मैले रोकटोक गरेको छैन।
आजदेखिबाट चाहिँ पहिलाको कुरा जम्मै बिर्सेर अब अगाडि बढ्नु।
पहिला कुरा चाहिँ बिर्सिनुपर्छ। तपाईँले उहाँलाई आरोप भनौँ न, उहाँलाई केही भन्नु पाउनुहुन्न। तपाईँले पहिला मलाई यसरी पिट्यो भन्न अब चाहिँ तपाईँले भन्नु पाउनुहुन्न कुनै मिडियामा पनि।
हिजो कुरा जे थियो त्यो बिर्सेर
अबदेखि तपाईँले पनि पिट्नु पाउनुहुन्न। हाम्रो भनाइ भनेको रेकर्ड छ यो सबै कुरा। कहिले तपाईँबाट हुन्छ, उहाँबाट पनि गल्ती हुन्छ, तर गल्ती भयो भने तपाईँले त्यति धेरै नै पिट्न मिल्दैन है।
गल्ती हुन्छ, मैले गल्ती हुँदैन भनेको छुइनँ नि,
हाम्रो भनाइ तपाईँले पनि धेरै गल्ती गर्नु मिल्दैन।
गल्ती हुन्छ। अब हामीभन्दा कस्ता कस्ताको त सँगको त गल्ती भइरहेछ, हामी त केही पनि होइन।
अब उता नजाउँ, अब हामी मिल्नपट्टि मात्र जाउँ। अब सँगै हामी बरु ट्याक्सी रिजर्भ गर्छौँ, तपाईँको घरसम्म हामी छोड्न जान्छौँ बरु।
अब हिजो गरेका गल्तीहरू अब गर्ने कि नगर्ने
शिव सर भोलिको दिनमा हजुरले श्रीमतीले पिटाइ खाएँ भनेर फेरि हामीसँग आउनुभयो भने हामीसँग अहिले पनि कल रेकर्ड भनौँ न भिडियो रेकर्ड सबै छ।
भोलि कानुनी रूपमा गयो भने
भोलिको दिनमा तपाईँले कुनै पनि दिनमा
कानुनी हो।
सजाय हुन्छ। फेरि कानुनी रूपमा तपाईँलाई घरेलु हिंसामा
तपाईँले पिट्नु भयो भने तपाईँको यो प्रमाण सबै हुन्छ। र राधिकाजी पनि भोलिसँग जस्तै अब तपाईँहरूको कारण दुईजनाको कारणले गर्दा यी दुईवटा छोरा र एउटा छोरीको त भविष्य बिग्रेको छ, तपाईँहरूले देख्नु भएको छ कि छैन? कस्ता कस्ता तपाईँहरूको भन्दा ठुला केसहरू मिलेर गएका छन्, अदालतमा गएर डिभोर्स केस गरिसकेपछि सँगै मिलेर गएका केसहरू छन् है, केही भएको छैन तपाईँहरूसँग है।
मिल्यो,
5 वर्षपछि नि मिल्यो।
सँगै अँगालो हालेर अहिले ट्याक्सीमा सँगै जाने घर जाने हो।
ल मिल्यो, ल डन।
भोलिको दिनमा शिव सरले हात हाल्नुभयो भने तपाईँ हामी यति मिडियाका साथी छौँ।
त्यो त 100% हुँदै हुँदैन।
सुन्नुहोस् न, तपाईँ किन जान्नुहुन्न?
म त जान्न, म त जान्न, म एक छाक खान्छु नि बरु।
त्यो होइन, तपाईँको कारणले गर्दा फेरि राधिकाजी
म पहिला त मैले ज्यामी काम गरेँ, प्लास्टर गरेँ, हरेक गरेँ, फेरि बिचमा अलिकति कलाकार भएपछि फेरि अहिले आएर ज्यामी काम गर्ने र अर्काको डोका अर्काको गएर
तपाईँलाई दिन्छु भन्नुभएको छ त।
दिदी यस्तो हो नि त,
दिदी
घाँस काम गरिरहेको
हजुरको परिवारभन्दा ठुलो कलाकारिता होइन नि त, फ्यामिली
दिदी तपाईँलाई
हो,
सुन्नुहोस्,
ठुलो हो नि त,
छोराछोरी
दिदी
यो छोडेको
भन्दा
छोराछोरी हो नि त।
अहिले म ज्यामी काम गर्दैछु नि त।
दिदी सुन्नुहोस्,
होइन गर्नुभयो त,
आउनुहोस् म बसेको ठाउँमा खिच्न। ज्यामी काम गरेको छु कि गाईलाई घाँस काटेको छु कि छुइनँ, त्यो गरिरहेको छु मैले।
हेर्नु त छोराछोरी कस्ता छन्,
तपाईँलाई
दाइले पनि आफ्नो तरिकाले गर्नुभएको छ त।
त्यो तरिकाले गर्नुभएको छ त, मैले कहाँ गर्नुभएको छैन भनी त, कहाँ भनी त?
हो अनि
हो त मिल्यो त कुरो।
कुरो मिलिसक्यो,
होइन,
यसरी कुरो मिल्दैन, कुनै हालतमा पनि
मिलिसक्यो।
अर्को कुरा है, सबै कुरामा मैले उयो गरेँ, ल उसले नि गरेको छ, मैले पनि
हुँदैन, त्यो
ए न
गरेको छु।
ओहो,
अब अहिले के कारणले उयो नहुने, त्यो काम ठुलो कि आफ्नो घर परिवार ठुलो?
फ्यामिली सबैभन्दा
यो यसले सोध्ने अगाडिको
ठुलो त 3जना बच्चा मैले पालिरहेको छु, तिनजना छोडेर हिँडेको
होइन
होइन,
छु र मैले बच्चा छोडेर हिँडेको छु र 3जना बच्चा
तपाईँ जस्तै सुन्नुहोस्
त्यस्तो त्यस्तो
त जहाँ गए पनि लिएर हिँडेको छु कि
है
यो होइन कि यो हुँदै हुँदैन।
मैले पालेको छु।
राधिकाजी, कलाकारी त तपाईँले मात्र पनि गर्नु भएको छैन। सुन्नुहोस्, ड्युटी सुन्नुहोस्, ड्युटी काम तपाईँले मात्र पनि गर्नु भएको छैन।
ऊ जस्ता अर्बौँ छन् यहाँ कलाकार।
यहाँ कोही कसैले तपाईँहरूले हामीले एक्लै मैले मात्र संसार धानेको छु भन्ने कुरो कसैले पनि नगर्नुहोस् हो। तपाईँहरूको कारणले गर्दा भविष्यको छोराछोरीको भविष्य बिग्रिएको छ, थाहा छ दुवैजनालाई थाहा छ, तपाईँलाई थाहा छ शिवजी, राधिकाजीलाई थाहा छ।
मलाई थाहा नभएर म यो कुरा
15 वर्षको छोरा, मैले 15 वर्षमा एसएलसी दिएको, सोध्नुहोस् हेर्नुहोस् सर्टिफिकेट होइन। 15 वर्ष भएको छोरो अहिले कतिमा पढ्दैछ बाबु तिमी? 6मा पढ्दैछ। तपाईँहरूको कारणले गर्दा त यी सन्तानहरूको भविष्य बिग्रियो नि। भोलिको दिनमा शिव सरले यति मिडियाका साथीहरूसँग सँगै भन्नुहुन्छ, तपाईँले बाचा गर्नुपर्छ, फेरि अहिले म पिट्दिनँ भन्ने र भोलि चाहिँ गएर चाहिँ श्रीमतीलाई पिट्न थालिसकेपछि तपाईँलाई कसैले पनि मान्छेन, सबै पशु नै हो त्यसपछि। हेर्नुहोस् है, तपाईँ पशु हो त्यसपछि।
नानीलाई उता लानु न।
भोलिको दिनमा पनि होला, कहिले कहिले भोलिको दिनमा पनि गइसकेपछि सामान्य ठटाठुक भोलिको दिनमा पनि भर्ला, केही पनि नहोला भन्न सकिँदैन।
त्यो त अलिअलि त हुन्छ,
तर
सामान्य झगडा हुन्छ सबैको।
परिवारमा हुन्छ सामान्य
सुन्नुहोस्, ठुला झगडा गरेर श्रीमतीलाई कुट्ने, खुकुरी बोकेर आउने अथवा म मार्छु भन्ने हो, त्यस्तो सब काम तपाईँबाट भोलि नहोस्।
होइन, घरमा आएको हो त अब नठोसी बोल्दैन।
र राधिकाजीबाट पनि भोलिको दिनमा चाहिँ जस्तै कलाकारिता गर्न पाउनुहुन्छ उहाँले, म दिन्न भन्नु पाउनु के अरे भन्नु भएको छैन। र भोलिको दिनमा तपाईँ कहीँ कतै जाँदाखेरि श्रीमानलाई म यो ठाउँमा गएँ, म यो ठाउँमा बसेको छु, म यो साथीसँग बसेको छु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ भनौँ न जानकारी गरिदिनु होला श्रीमानलाई। र तपाईँहरूको फ्यामिली यति राम्रो फ्यामिली छ, हेर्नु त मिडियाले दुनियाँले तपाईँलाई थुकेका छन्, दर्शकले तपाईँहरूलाई दुवैजनालाई पशु भनेका छन्, तपाईँको रोएको भिडियो हेरेर उहाँलाई पशु भनेका छन्, उहाँको इन्टरभ्यू हेरेर तपाईँलाई पशु भनेका छन्। गाली तपाईँहरूले पाउनु भएको छ, के भन्नु? दर्शकको भनाइ भन्दा नि तपाईँहरू मिल्नुपर्छ।
तपाईँहरू नमिल्नु भनेको छोराछोरीलाई माया नगर्नु, यति बुद्धि हो।
पाउनु होला
नमिल्नु भनेको छोराछोरीको भविष्य बिगार्नु, भोलि रोएर हिँड्नुपर्छ तपाईँहरू।
उहाँले कुट्दिनँ भनेर नि
अब पनि अब अहिले त झन् उहाँले त्यत्तिकै मैले जुन त्यत्रो 16 वर्ष खपेर बस्दाखेरि त उहाँले मलाई टर्चर दिइराख्नु। अब यहाँ यत्रो मिडियाको समारोह भरे घरमा लिएर मात्रै जानु र भोलि बिहान मेरो लास देख्नु त थुक्का भनिदिनु ल, हेरिराख्नु।
त्यस्तो होइन।
यसरी मिडियाको अगाडि बदनाम अहिले यहाँ पो भन्न मिलेको छैन, बदनाम गरिस् तैँले, त्यो मेरो बदनाम गर्ने भन्नु हुँदैन।
त भन्नुहुन्न उहाँले,
तपाईँले चिन्नु भएको छ उहाँले, हो चिन्नु भएको छ भने सम्झाउनुहोस् त्यही कुरा।
सुन्नुहोस् न, हामीले पनि
ल त्यसो भने अब मिल्दै नमिल्ने अब के चाहनुहुन्छ त? तपाईँको इच्छा चाहिँ के हो?
मेरो इच्छा केही पनि
तपाईँ अन्याय परेको हो भने अब न्याय पाउने के कारण, कसरी न्याय पाउनुहुन्छ?
त भनिहालेँ, मलाई न्याय भनेर मलाई कसैलाई पिटाउने होइन, डिभोर्स गराउने केही उ गर्ने होइन, मलाई
अब जिन्दगीभरि यसरी रुँदै हिँडेर साध्य पनि हुँदैन होला मिडिया होइन। यसरी अब मिलेर गयो भयो केही न केही त अब निष्कर्ष त होला नि त।
निष्कर्ष
भोलि पनि फेरि इन्टरभ्यू दिने, यही बोल्ने, पर्सि पनि यही बोल्ने, यसरी साध्य त हुँदैन।
मिलेको राम्रो छ है भोलिको दिनमा हेर्नुहोस् है।
सुन्नु सर,
ल निष्कर्ष के हो त? ल भन्नुहोस् त।
निष्कर्ष भनेको मैले उहाँलाई मार्छु भनेर अहिलेसम्म धम्की दिएर रेकर्ड छ भने मलाई ल्याउनु पर्यो। मैले अहिलेसम्म उहाँलाई नराम्रो भनेको छ भने मैले
दिललाई कोट्याएर पहाड नबनाउनु सकिसक्यो।
बनाउँछ
अब हिजोको दिनको कुरा नगर्नुहोस् क्या। अब ए बाबा हिजोको दिनमा के के भयो?
त्यसो भए अब पनि सबै योभन्दा पछाडि पनि गएर फेरि पनि हिजोको दिन नकोट्याउने भन्ने सर कस्तो कुरा गर्नुहुन्छ हजुरहरू?
होइन, सुन्नुहोस्
पीडा भोग्ने म अनि कुट नकोट्याउने भनेपछि त हामी
होइन। अहिले यो मिडियाको अगाडि तपाईँहरूको घर सल्लाह गर्नुहोस्, किनकि झगडा गरेर एक अर्काको उ गरेर राम्रो हुँदैन। हेर्नुहोस्, मिलेर जानुहोस्। हाम्रो
एकअर्काको बदनाम गरेर
सक्ने जोसँग त बसे त म 16 वर्ष नमिल्न नसकेर त हिँडी त, त्यो हो नि त।
अब के चाहनुहुन्छ त? अब गर्ने के त?
मैले भनेको मान्दैन यहाँ भनेर उहाँले आरोप लाउने भइसकेपछि उहाँ पनि आफ्नो ठाउँमा, उहाँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, उहाँको जिन्दगी उहाँको ठाउँमा छ, मेरो जिन्दगी मैले
सबै कुरा उसको अब राम्रो सहीमै अर्को कुरा काट्नु ऊ सहीमै थियो भने किन मिडिया काट्नु? अनि बेइज्जत ऊ आफै मिडिया गरेर गर्ने, अनि मलाई फलाना फलानाले यस्तो, मेरो गाउँको मान्छेले यसो गरे, विदेशको मान्छेले यसो भन्यो, यस्तो कमेन्ट गर्यो।
कमेन्टको पछाडि लागेर त हुँदैन।
गाउँको मान्छेले भनेको अहिले
कमेन्ट त हेर्नुहोस्,
कमेन्ट त जसलाई
गराएको त कसले, ऊ आफैले हो नि, मैले त होइन। मिडियामा गएर अहिलेसम्म त के थाहा त?
होइन, अब मिडियामा आइसकेपछि मिल्ने पनि
बुढो एकतिर छ भने त थाहा छैन नि गाउँको थाहा थिएन नि।
राम्रो हुनुहोस् न।
यस्तो तपाईँहरू भित्र नमिल्नुहोस्, हाम्रो मिडिया अगाडि मिल्दिनुहोस्।
तपाईँहरू मिडिया अगाडि हाम्रो अगाडि भनौँ न मिल्नुहोस्। तपाईँहरू अब मिलेर चाहिँ हामीले मिलेर गएको देख्न पाए हामीलाई पनि खुसी होइन।
अब यस्तो त्यस्तो भयो भने होइन
के स्वीकार्ने, के तपाईँहरू के कुन अवस्थामा जाने, अब पछिल्लो अवस्था के जाने त्यो भनिदिनुहोस्।
पछिल्लो अवस्थामा भनेको एक दुई दिन सोच्न दिनुहोस्, एक दुई दिन सोचौँ होइन, सोचौँ।
अब के गर्ने?
र अब मलाई उहाँले छ नि एकचोटि दुईजना सँगै बसेर चाहिँ उहाँले मलाई लगाएको आरोप होइन, त्यो आरोप अब यहाँ मिडियामा हजुरले त अझै बुझिदिनु भएन होइन। मेरो कहानी चाहिँ अब मलाई यहाँ चाहिँ नभएको कुरा गरेर मलाई के भन्नुभयो
यो भन्दा मिलेर यो सबै कुरो यो भिडियो सबै अहिले उयो गरेको सबै डिलिट गर्नुहोस्, यो हुँदैन भने मैले अघि नै त्यही भनेको छु।
मिलेर
म यो आउने म आउने खालको मान्छे नि होइन, मैले 2 घन्टालाई टाइम लिएर आएको।
त्यही त, अब तपाईँहरू आफ्नो बिच मिलेन भने त बच्चाको भविष्य बिग्रिने भयो।
मैले के गर्नु अब? के
हो हो, सोच
सोच्न पाइयो नि त, त्यो त
मिलेर राधिकाजीलाई पनि म भन्छु, आग्रह गर्छु,
अझैसम्म होइन मिल्न सकिन्छ भने आफ्नो घर हो होइन, अझै पनि अब त्यो
सबैभन्दा कुरो
अझै पनि अब सोचौँ,
अरू पनि ल अहिले त यिनीहरूले बुझ्दैन ल,
त्यो पनि सोचौँ न।
हिजो कुरा नगर्नु बाबुहरू, ल अब एकछिन तपाईँहरूको कुरा सक्यो है। मम्मी बुवाहरूसँग सँगै बस्ने हो, किन नबस्ने?
नबस्ने
तिमीहरू त भोलि भविष्य अन्धकार हुन्छ, के देखाएको छौ?
मम्मीले सिकायो क्या तिमीहरू नबस्ने भनेर हो?
होइन, अब तिमीहरूले पनि छुट्याउन सक्छौ नि।
पहिला मिडियामा नआइकन मिल्न खोज्दा मिडियामा आउनु भएको छ, ठिक छ, दुई चार दिन सोच्नु।
दाइ यस्तो हजुरले पनि के दिमागमा के सोच्नु होला भने अब हामीसँगै अगाडि बढ्नुपर्छ। भोलिको दिन अरूको हेर्नुहोस्, बिग्रेका फ्यामिली पनि हेर्नुहोस्, राम्रा भएका पनि हेर्नुहोस्, अरू भनौँ न आफ्नो नहेर्नुहोस्। तपाईँ हस्पिटलमा जानु सबै बिरामी भेटिन्छ, अदालत
हस्पिटलै बस्ने मान्छे मलाई थाहा हुँदैन, हस्पिटलै
जुन ठाउँमा जानुहुन्छ तपाईँ हस्पिटल जानु सबै बिरामी भेटिन्छ, अदालत जानु सबै डिभोर्स केस देखिन्छ, त्यहाँ गएर मिल्ने त जोडी नै देखिँदैन हो। जुन ठाउँमा जानुहुन्छ तपाईँले त्यही पाउनुहुन्छ। तपाईँ आज मिडियामा आउनु भएको छ, मिडियामा दर्शक कमेन्ट पाउनुभयो, गाली पाउनुभयो, कसैको माया पनि पाउनु भएको छ, मिडियामा आउनु भएपछि त्यो हो है। तर भोलिको दिनमा मिडियामा आएर अन्त गएर केही हुने होइन। तपाईँहरूको भविष्य मिलेर एउटा राम्रो फ्यामिली, सुमधुर फ्यामिली भएको हामी हेर्न चाहन्छौँ। भोलि तपाईँहरू सँगै मिलिसकेपछि बरु हामी फेरि सँगै मिल्नुभयो, तपाईँहरूको एउटा राम्रो घर भयो, राम्रो फ्यामिली भयो, हामी फेरि बरु हामी भोलि फेरि आउँछौँ। किनकि हामीलाई तपाईँहरूलाई राम्रो भएको हामी यति, मैले तपाईँलाई बिहान पनि फोनमा पनि भनेको थिएँ, राधिकाजीलाई पनि फोनमा भनेको थिएँ, मिल्नुपर्छ है, मिल्नुपर्छ, तपाईँहरू झगडा गरेर हुँदैन भनेको थिएँ। तपाईँको शिवजीलाई पनि श्रीमती नहुँदा पीडा तपाईँको मनमा छ, हामीलाई केही छैन, पीडा त तपाईँलाई छ। तपाईँ श्रीमती नहुँदा, श्रीमान नहुँदा राधिकाजीलाई पनि श्रीमान नहुँदाको पीडा तपाईँलाई छ हो। भोलिको दिनमा अरूलाई केही हुने होइन, आफूलाई हुने हो। तपाईँहरूको आफै राम्रो हुनुहोस्, आफू राम्रो गर्नुहोस्। भोलिको दिनमा मिलेको हामीले हेर्न पाऊँ, मिलेको देख्न पाऊँ है। अब दुई चार दिन तपाईँहरूले पनि सोच्नुहोस्, त्यसपछि हामी बिचमा तपाईँलाई फलोअप गर्ने काम हामी तपाईँहरूलाई अब हामी तपाईँहरूले अब आज नै इन्ड भिडियो तपाईँहरूको है, मिडियामा आएर झन् झन् उग्र भएको देख्छु। तपाईँले पनि भोलिको दिनमा शिवजीले पनि बोलेर काहीँ
एकअर्काप्रति अब केही बोलेर नहिँड्नु होला।
तपाईँहरूले सिङ्गल अन्तर्वार्ता नदिनु होला। राधिकाजी गायिका हो, गीत गाउनु होला, अभिनय गर्नु होला, तपाईँको दोहोरीहरू देखाउनु होला, तर यसरी मिडियामा
गीत एकअर्काको
नाम राधिकाजीको लागि भोलि हामी दोहोरीमा सपोर्ट गर्नको लागि हामी पनि खुल्दुली दोहोरी चलाइरहेका छौँ। तपाईँ यो ठाउँमा हामीलाई भोलि फेरि तपाईँलाई निम्तो दिन्छौँ, तपाईँ आउनु पर्नेछ, आउनु होला। र भोलिको दिनमा तपाईँहरू अब दुई चार दिन तपाईँहरू पनि नभए कुनै ठाउँमा तपाईँहरू दुईजना मात्र बसेर बस्नुपर्छ भने हामी तपाईँहरू दुईजनामा नराम्रो हुन्छ भने छोराछोरी नबसेर, छोराछोरी अथवा बिचरा बुढा हुन्, बच्चा हुन्, उनीहरूलाई जे सिकायो त्यही हो, जे भन्यो त्यही हो, उनीहरूले केही बुझेन।
बच्चा हो नि,
लाइफ के हो, पछिको बाटो थाहा छैन, आज मात्र सोचेर हुँदैन।
यस्तै कुरा बिचरा होइन, यही कुरा के एउटा कुरो के भन्छु भने यो छोराछोरी बच्चा हुन्, यिनीहरूले केही बुझ्दैनन् भन्दाखेरि म पनि बिचरा यत्रै वर्षमा बिहे गरेर ल्याउँदा यो पनि बच्चा
होइन, त्यो छैन। सुन्नुहोस् राधिकाजी, राधिकाजी, मेरो हजुरआमाले 5 वर्षमा बिहे गर्नुभयो, अहिले मेरो बिहे 30 वर्ष भएको छैन।
बुझ्दिनँ भनेर मलाई अलिकति सान्त्वना हुन्थ्यो नि।
त्यो बेलाको यो बेला जमाना छैन, जमाना अनुसार पनि समय पनि फरक छ, जमाना पनि फरक छ है। हामीले हिजोको दिन र आजको दिनलाई नसोचौँ है। हिजोको दिनमा के थियो हजुरआमाको बेलामा र आज हाम्रो बेलामा र भोलि हाम्रा नातिहरूको पालामा के हुन्छ भन्ने कुरा नजाउँ। हिजोको दिनमा हो एकदम भएको छ हो, तपाईँहरूको भन्दा ठुलो डिभोर्स, तपाईँहरूको भन्दा ठुलो घटना पनि अन्त पनि भएको छ है। एउटा राधिकाजीको एउटा गीत सुनाउँ, शिव सर अब ताली पिट्ने है। हामी पनि
छोराछोरी नाच्ने।
अब भोलिको दिनमा मिल्नुपर्छ, दुई चार दिन तपाईँहरू कुल हुनु होला। अब भोलिको दिनमा मिडियामा बाहिर ए यो जाने हो हल्ला, तपाईँहरूको हामी अन्त कुनै पनि भिडियो तपाईँहरूको देख्न नपाउँ। राम्रो गर्नुहोस्, गीत गाउनुहोस्, दुवैजनालाई स्वागत छ। तर बुढाले बुढीलाई यसो भन्यो, बुढीले बुढालाई भन्यो भन्ने कुरा देख्न नपाउँ। राधिकाजी भोलिको दिनमा मिल्नुपर्छ। हामी प्रेम सर तपाईँ र म भएर फलोअप उहाँहरूको लागि हामीले गर्न सक्ने साथ सहयोग हामी दुईजना छौँ र अन्य साथीहरू एउटा गीत गाउँ अब राधिकाजी, यस्तै हो अब जिन्दगी।
मोडमा गीत नगाऊँ होइन,
गाउने होइन, सबैले अरू गाउनु गाई गाई
होइन, म नगाउनु चाहिँ गाह्रो छ मलाई।
हाम्रो के रिताले गाउनु
ठिकै छ। अब यो उसमा के गीत सित नगाउनु
मैले
एकदम मिलेको एउटा राम्रो
खुसियालीको विषयमा
गीत पर्दैन,
होइन,
होइन पर्दैन, किन पर्छ?
ठिक छ, आज जे हो त्यो
मिल्नु भएको दिन हो आज यो। अब यो खुसी
मिल्नु भएन, सोच्दै हुनुहुन्छ, सोच्दै मिले जस्तै
आजको यो मिलेको
मिल्नु भयो, पक्कै हो, पक्कै हो, पक्कै हो, पक्कै हो।
अब एकअर्काले
मैले हो भनेको छैन। अब
सबैजनाको अनुहारमा खुसी भएको अवस्था छ।
एक पक्ष
दुई चार दिन यस्तो, दुई चार दिन सोच्नु होला शङ्कर, आउन हेर्नु के भयो?
नत्र हामी केक काट्छौँ है फेरि, यहाँ मिलेको हो भने केक काट्छौँ, केक लिन पठाउँछौँ।
कुरा होइन है।
अहिलेसम्म भातै खाइएको छैन, के
अब खाना
हजुर मैले सुन्छ न, शङ्कर दा र मैले उहाँहरूको बारेमा मिल्ने कि नमिल्ने
मिलिसक्नु भयो। अब
केही खिच्दा पनि नखिच्नुहोस्, अब पुगिसक्यो मलाई, अब योभन्दा बढी भइ पनि सक्यो। मैले एउटा मिडिया बोलाएर मैले आफैले अन्तर्वार्ता दिए हो।
भोलिको दिनमा सुन्नु राधिकाजी,
मलाई चित्त नपरेको कुरा मैले खपेका कुरा भने हो। मलाई भन्दै गएपछि आँसु आयो, म रोएँ। म रोएर दर्शकलाई आफ्नो बनाउन खोजेँ, यो यस्तो भनेर कसैले पनि नभनिदिनु होला। र मैले जबरजस्ती मिडिया बोलाएर यत्तिका धेरै मिडिया बोलाएको होइन, एउटा मिडियामा खिचेपछि धेरैजना आउनु हुँदो रहेछ, यसमा मेरो कुनै पनि गल्ती छैन। मिडियामा सबै भाइरल हुन म आएकै होइन।
होइन, त्यो तपाईँ भाइरल हुनु पनि तपाईँलाई सुन दुःख लाग्यो, दुःख पोख्न अलि यसो
अलरेडी योभन्दा पहिला इन्द्रेणीमा गीत गाएको मान्छे, अलरेडी गीत गाउन सकेको मान्छे, अलरेडी एउटा एल्बम निकालेको, सिरियल बनाएको, एउटा दुइटा त सर्ट मुभी त आफै पनि बनाएको मान्छे।
र उहाँलाई चित्त बुझेन, उहाँले बोल्नुभयो, त्यो पनि मैले सही भनेको छु। र आजसम्म मैले उहाँलाई चाहिँ के भनेको छु भने उहाँलाई कमेन्ट नराम्रो आएको भनेको छैन, मैले सबै पढाएको छु, मलाई पनि नराम्रो लागेको छ। तर कुकुर सुकुर अस्ति मैले मिडिया मार्फतै कतिवटा 6-7वटा क्यामेरा थियो, मैले प्लिज हात जोडेर भनेको थिएँ कुकुर सुकुर यस्तो गाली नगरिदिनुहोस् है। मैले उहाँलाई जेलमा लान चाहेको होइन, मान्छेलाई कुटाउन चाहेको पनि होइन, किनकि उहाँले मलाई कतिवटा कुरामा उहाँको सोचाइ, उहाँको आफ्नो सोचाइले मलाई उहाँले पिट्नु भयो आफ्नो ठाउँमा छ, तर मैले उहाँले पिट्नु भनेको मैले पिट्नुपर्छ भन्ने चाहिँ छैन नि। त्यो कारणले मैले भनेको छु भने आज चाहिँ आएर चाहिँ अब यो बेइज्जत गराउने त्यो गराउने भनेपछि हजुरहरूलाई अब एउटा कुरो के भन्छु भने दर्शकलाई
सबै कुरा मिडियामा सबै हुनुहुन्छ, मेरो बेइज्जत गर्न खोजेको हो, अरू केही पनि होइन।
यस्तो
होइन शिव सर, तपाईँ नजानुहोस् फेरि, केही होइन।
के हो भने तपाईँले 4-5 महिनासम्म तपाईँ टाढा हुनुभयो, उहाँले मनका कुरा उकुस मुकुस सब खोल्नुभयो।
7 वर्ष त टाढो भइरहेको थियो, यो त 4-5 महिना केही पनि होइन, 7 वर्षसम्म त टाढै
4-5 महिना
होइन, त्यतिखेर त फिल त सँगै भएको थियो नि त,
भयो।
त्यतिखेर सँगै थियो नि, तपाईँ
फिल त
ज्यान टाढा।
टाढा भएको त भर्खर त हो नि।
शरीर टाढा भए पनि मन नजिक थियो त्यतिखेर, अहिले मनै टाढा भएको अवस्था हो।
अरू एउटा मात्रै कुरो के भने अरू केही पनि होइन, मेरो शत्रु साको यत्रो अब मेरो यहाँ सुन्नुहोस् एउटा सानो कुरो, अरू कुरा केही पनि मेरो आफ्नै दाजुभाइले नि अब यो मभन्दा धेरै माथि हाइरेकमा गयो, अब यसलाई चाहिँ कसरी हामीभन्दा तल बनाउने त भन्ने दाजुभाइले गरेको र बुढीले यो व्यवहार गरेको एउटै भयो कि अहिले।
त्यो होइन शिव सर, त्यो होइन शिव सर। अब यस्तो सुन्नुहोस्, त्यो नसोच्नुहोस्, हिजोको विगत नसम्झिनुहोस्, भविष्य सम्झिनुहोस् है,
त्यो नसोच्नुहोस्,
सबै बिर्सिने हो।
सबैजनाले भविष्य सम्झिनुहोस्।
बिर्सिने हो रे दाइ,
अब
आज तपाईँ पनि तपाईँ भनौँ न,
हुन्छ
कुन स्थितिको मान्छे अब आफैले इन्टरभ्यू दिइरहेछ, कुन स्थितिको मान्छे कुन स्थितिमा आयो,
जिन्दगीको कुरा हो, थोरै सोचेर डिसिजन लिनु होला।
होइन यस्तो शिव सर, यस्तो हिजोको दिन नसम्झिनुहोस् होइन, भोलिको र तपाईँको छोराछोरीको भविष्य सम्झिनुहोस्।
कति दुःख गरेर कति सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छेलाई अहिले कसरी
र तपाईँ पनि जस्तै सबै साथीहरूले खिचिराख्नु भएको छ, तपाईँ अन्तिममा मिडिया जति पनि तपाईँलाई हेरेर बस्नुभएका एउटा भनौँ न राम्रो सन्देश तपाईँले चाहिँ के दिन चाहनुहुन्छ?
छ। अब मेरो सन्देशमा त के हो, सबै अब राम्रै हो, राम्रै छ।
श्रीमतीलाई अब भोलिको दिनमा सँगै भविष्यको खण्डमा म नराम्रो हुन्न भन्ने तपाईँ आफूमा निर्धक भनौँ न, आफूमा आत्मबल र म अब त्यस्तो गर्दिनँ भन्ने तपाईँलाई ढुक्क हुनुहुन्छ?